अभिवृद्धि। यहाँ आउँदाखेरि यत्रो गुगलको लोकेसनहरू छ, यो छ, कहाँनिर हो कहाँनिर हो फोन उठाउँदा उठाउँ होइन, गुगलमा लोकेसन सेयर गर्नुहोस्। इन्भाइटेसन गर्दाखेरि पनि मैले आयोजकलाई पनि भने, इन्भाइटेसन गर्दाखेरि पनि गुगलको लोकेसन हालिदिनुहोस्, अनि सजिलो हुन्छ, घुम्नु परेन। अनि ऐतिहासिक रेकर्ड तपाईँको आफ्नो ठाउँमा जहाँ जहाँ छ, त्यो कङ्ग्रेसको घरहरू भएको ठाउँमा सानो लाइब्रेरी बनाउनुहोस् त, अथवा त्यसलाई डिजिटल लाइब्रेरी पनि बनाइदिनुहोस्। अनि त्यसपछि सम्मान त गर्दै हुनुहुन्छ, वागमती प्रदेशले गरिरहेको छ, र अरूलाई सम्मान गर्ने you first भन्ने कल्चर चाहिँ डेभलप गरौँ। अनि त्यही हो। र प्रविधिको कुराहरू, शहीदको रेकर्ड राख्नुहोस्, शहीदलाई सम्झिनुहोस् जहिले पनि, किनभने ज्यान दिएर यो राज्य यो व्यवस्था तपाईँहरूलाई दिएको छ। र सेयर संस्कृति, अहिले तपाईँको एक सेयरले, चाहे युट्युबको भिडियो होस् चाहे फेसबुकको होस्, राम्रो कुरा एक सेयरले डलर आउँछ है। सेयर संस्कृति, यसको किन लाइक गर्ने भन्नु गरिदिनुहोस्, तपाईँको औँलो खिन्छ, तपाईँको पैसा जान्छ र उसको पैसा आइरहेको। मेरो अनुरोध चाहिँ यति नै। र हामी यो समाज सँगसँगै तपाईँलाई पैसा भिख मागेको पैसा दिनु पर्दैन, अगाडि माग्दैन, उसले आफ्नो क्रिएसनले त्यसले पोस्ट गरिरहेको हुन्छ, त्यो सामाजिक उसले। अनि भनौँ अरब जति नेपालले भित्राइरहेको छ पर मन्थ त्यो सोसियल साइटहरू युज गरेर, फेसबुक, टिकटक, युट्युबहरूबाट। त्यसैले हामीले त्यसलाई पनि कम्तीमा बुस्टअप गर्ने संस्कृति बसाउँ, नेपाली नै गरी खान्छ। अरू तपाईँलाई केही भन्नु छ प्रश्नहरू भने मलाई पनि सिधै 98 5 10 98 65 3 4 1 3 4 2 मा फोन गरेर बुझ्न सक्नुहुन्छ। धन्यवाद, जय नेपाल।
यहाँहरूको केही क्वेसन जिज्ञासा छ त्यस सन्दर्भमा?
क्वेसनहरू केही छ भने नबुझेको अरू भए
एउटा कुरा हो, तपाईँले भन्यो नि लाइक सेयर, तपाईँहरूले कतिजना
धेरै धेरै
म प्राय सबैलाई गर्छु।
हामीले त गर्छौँ नै, तपाईँहरूकै सानो मान्छेको नगर्ने
होइन, म जति पनि
देखिन्छ, त्यहाँ त देखिन्छ नि एमएलए गर्यो भने।
मुभमेन्टको चाहिँ सबै देखाएको छ, मैले त लेखेको छु। तपाईँको म पढाएको मात्रै होइन, ट्रेड युनियनको नक्सा फोटो जहाँ जहाँ हाल्नुहुन्छ त्यो मैले लाइक चाहिँ गरिदिन्छु। सेयर गर्ने चाहिँ मिल्छ मिल्दैन, त्यसको अप्सनहरू छ। मैले भन्छु यो मिडिया ट्रेनिङहरू गर्नुहोस्, जिल्ला जिल्लामा गर्नुहोस्, अनि यसलाई कसरी डिजिटाइजेसनमा हामी सहभागी हुने कुराहरू त्यो विद्या सिकाउनुहोस् तपाईँहरू। अनि त्यसपछि तपाईँहरूलाई उल्टै पैसा पनि आउँछ, इज्जत पनि आउँछ।
त्यो पोस्ट भन्दा पनि पहिला I post किन हुनु पर्यो क्या? त्यो पोस्ट मात्रै भएन भने आई पनि
र धेरै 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 धन्यवाद आदरणीय श्री नेपालज्यूलाई, उहाँको भाषण एकदम रोचक भएको छ।
ओके, धन्यवाद।
र यसै क्रममा अब आफ्ना जिज्ञासाहरूसहित नेपाल ट्रेड युनियन काङ्ग्रेस बागमती प्रदेशका पूर्व अध्यक्ष एवं नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समितिका पूर्व सदस्य खगेन्द्र खत्रीज्यूलाई बागमती प्रदेशको कार्य अनुभव, उहाँको पालामा गरिएका कामहरूको कार्य अनुभव एवं भावी कार्यनीति कसो गर्दा सङ्गठन थप मजबुत र सुदृढ बन्न सक्छ, के गर्दाखेरि मजदुरको हितको पक्षमा, सुशासनको पक्षमा, एउटा समृद्धिको पक्षमा यो देशलाई लैजान सकिन्छ, बागमती प्रदेशको रोल के हुन्छ त्यस सन्दर्भमा, यो विषयमा चाहिँ आफ्ना भनाइहरू राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
हस्, धन्यवाद लाल सर, धेरै धन्यवाद। सबभन्दा पहिला त म एकदम ताली बजाएर सम्पूर्ण मित्रहरूलाई ताली बजाएर बागमती प्रदेशलाई प्रति आभार व्यक्त गर्न म एकदम अनुरोध गर्छु। ताली बजाएर एकदम आभार। यो मेरो शब्द होइन, मेरो शब्द होइन। हामीले धेरै चाहिँ जीवनहरू बितायौँ। मेरो दाढी खुल्यो, म ट्रेड मुभमेन्टमा आउँदाखेरि मेरो दाढी थिएँ, थोरै गरेको थिएँ। अहिले दाढी खुल्यो, म रिटायर भएँ। अब यो चाहिँ अनुभव सेयर गर्ने हो, त्यो पनि अब एक दुई वर्ष चाहिँ बहुत छैन धेरै हामीले चाहिँ समय व्यतीत गऱ्यौँ। प्रोडक्सन के हो, उत्पादन के हो, हाम्रा छोराछोरीले के पाए, हामीले के पायौँ, अवश्य मैले ट्रेड युनियन कङ्ग्रेस बागमतीको पहिलो कार्यकालको अध्यक्षता गर्ने मौका पाएँ। यसमा नै नेपाल ट्रेड युनियन कङ्ग्रेस वर्तमान जो गणेशजीको नेतृत्वमा कमिटी छ, यो कमिटीलाई म मुरी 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 धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। उहाँले मेरो आयु एटलिस्ट 2 वर्ष बढाइदिनु भएको छ, तपाईँहरूले बढाइदिनु भएको छ। ल यसमा ताली बजाइदिनु, एकदम ताली मेरो आयु बढाइदिनु। किन? ल ल ताली बजाइदिनु, मेरो अझ आयु बढ्छ। म यति साँच्चै खुसी छु। योभन्दा अगाडि पनि मैले चाहिँ तपाईँको कार्यकाल छोडेपछि एउटा कार्यकाल आयो नि, मलाई एकपल्ट चाहिँ बोलाउनु भयो, त्यसपछि उहाँले सम्झिँदा पनि विधानै छलफल के छ, निवर्तमान अटोमेटिक उपाध्यक्ष हुन्छ, के अरे अर्को चाहिँ नै सेकेन्ड पोस्टमा हुन्छ। र खबरै गर्नु यहाँ पनि त बिर्सेँ नि, मैले माइन्ड पनि गरिनँ। फेरि म रेडियो नेपालको प्रमुख थिएँ, मलाई सधैँ गमगमी हुन्थ्यो, तर उहाँले सम्झिनु भएन। अहिलेको अध्यक्ष मलाई हरेक कुरामा सम्झिनुहुन्छ, बोलाउनुहुन्छ। मैले यो मानेमा भन्न खोजेको होइन, एउटा पुस्तक छ, हेर्नुहोस्, यत्रो क्लासहरू भयो नि, मैले क्लास सुनेँ, मैले चाहिँ वर्तमान सुरेश सरको सुनेँ, महेन्द्र सरको सुन्नु पाइनँ, बलदेवको जीको सुनेँ, यत्रो वर्ष बैठकका चाहिँ व्यवस्थापनका कुरा हामी क्लास त लिएको छौँ। यी कुराहरू इम्प्लिमेन्टेसन गर्नलाई यदि हामीसँग सकारात्मक भावना छ भने, छैन भने के हुन्छ? हुन्छ केही दिन्छ? दिन्छ हजुर फल? फल दिन्छ? झन् लफडा भएर निक्ल्यो भने दिन्छ हजुर फल? अहिले त्यो सुरेश सरले भन्नुभयो नि, सबभन्दा खतरा त मान्छे विद्रोही छ, सम्हाल्नै गाह्रो। हेर्नुहोस् न, तपाईँले त्यसलाई पोजिटिभली लिनुभयो भने त्यो त विद्रोह बहुत गाह्रो छ नि। आज ट्रेनले किन प्रोडक्सन दिएको छैन हेर्नुहोस् त, दिएको छ त, जुना फुलेर प्रोडक्सन हुन्छ। मैले बिहे गरेँ, मेरो छोराछोरी भए मेरो त्यो ट्रेनको योगदान हो होइन नि त। यो त आफ्नै कारणले बिहे गरेँ, छोराछोरी भयो, दारी फुले अटोमेटिक फुल्छ, दाँत झर्छन्, त्यो प्रोडक्सन होइन नि। यति वर्ष केन्द्रीय सदस्य भए त्यो कुनै हो? समाजमा के रूपान्तरण ल्याएँ, समाजमा मैले के बदलेँ त्यो हो नि त। रान्डा बानको एउटा पुस्तक छ हजुर, पढ्नुपर्छ, एकदम पढ्ने छैन। मैले महसुस गरेको ट्रेड युनियन कङ्ग्रेसमा जतिखेर म अध्यक्ष थिएँ, मेरो समकालीन साथीहरू यादवजी हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, गणेश सिजन अध्यक्ष हुनुहुन्छ जिल्लाको। हामीले त्यतिखेर महसुस गरेँ, ओहो यो ट्रेडमा यत्रो समय व्यतीत गरेको ठाउँ तिमीले के त हामी त्यसै चाहिँ पछि मात्रै कुद्ने, जय नेपाल मात्रै गर्ने हो त ट्रेड युनियन मुभमेन्ट। श्रम शक्ति नै राष्ट्र शक्ति हो, श्रमको सम्मान गरौँ। आज श्रमको सम्मान गरेको अमेरिका कहाँ छ, जापान कहाँ पुग्यो? श्रमको सम्मानले होइन, हामीले त्यो शिक्षाको एजुकेसन पोजिटिभ होइन नि त। अनि त्यतिखेर हामीले नारा बनायौँ, घर ट्रेड युनियन परिवारको संवाहक घर समाज, यो परिवर्तनको संवाहक हुनुपर्छ भनेर। मैले चाहिँ यहाँहरूलाई यो वागमती प्रदेशलाई चाहिँ किन धन्यवाद दिएको, आभार व्यक्त गर्न गरेको, रान्डा बानको एउटा पुस्तक छ, बहुत चर्चित व्यक्ति हो रान्डा बान भन्ने, पढ्नु सक्छ, तपाईँले पढ्नुपर्छ। पढेपछि मान्छे क्रिएटिभ हुन्छ, सृजनशील हुन्छ। हजुर कति वर्ष पुग्नुभयो? 50 वर्ष। हजुर 45। नेपालीको एभरेज आयु कति छ हजुर? 72 छ। हजुरको 50 भन्नुभयो, 56 भने बाँकी कति हजुर? एभरेजमा 15 वर्ष। 15 वर्षमा हजुर कति दिन सुत्नुहुन्छ? 7.5 रात, 7.5 आधी त हजुर सुतेर जान्छ। हजुरसँग समय कति बाँकी छ? दिसा पिसाब पनि गर्नु पऱ्यो होइन हजुर? दिसा पिसाब गर्नु पऱ्यो, पुरुषले दारी काट्नुपर्छ। समय त छैन, समय हामीसँग छैन। बहुत सृजनशील हुनुपर्ने बेला छ हजुर। रान्डा बानले हेर्नुहोस् त्यतिखेर चाहिँ the secret भन्ने एउटा किताब छ हजुर, त्यो पढ्नुपर्छ। कृतज्ञता जाहेर गर्नुहोस्। यदि तपाईँसँग आफूभन्दा पहिलाको पुस्ताले केही गर्यो भने उसलाई प्रेरणा दिनुहोस्। हजुरको जीवन बन्नमा हजुरका छोराको प्रेरणा छ, साथीभाइको प्रेरणा छ। यस मानेमा जुन किसिमको चाहिँ यहाँहरूले चाहिँ त्यो किताब देखेँ मैले, हामीले त्यतिखेर प्रारम्भ गऱ्यौँ, कतिपय चाहिँ गर्नु सकेको कुरा यहाँ राख्नुभएछ। इतिहास हो नि, कति राम्रो इतिहास बनाउनु भएको छ, कति राम्रो गर्वको कुरा। धेरै प्रोग्रामहरू गर्नुहुन्छ बागमतीले, आफ्नो पर्सनल बहुत गाह्रो कुरो छ हेर्नुहोस्, यिनीहरू फन्ड आउँदैन, तपाईँले आफ्नो चाहिँ दिलो ज्यानले गर्नुभएको छ, बहुत ठुलो कुरो। त्यसले गर्दा तपाईँले कृतज्ञता जहिले पनि हेर्नु, मैले त हृदयदेखि आभार व्यक्त गर्छु। त्यो the secret भन्ने किताब, त्यो किताब चाहिँ वर्ल्डमा सबभन्दा बढी बिक्री भएको किताब, अरबौँ अरब किताब सेल हो। त्यसको चाहिँ मुख्य मकसद के हो भने कृतज्ञ हुनुहोस् है, कृतज्ञता गाली नगर्ने। मान्छे हाम्रो त के छ, मिटिङ भयो थुक्क साला खतम छ, गाली सुरु भएन। यहाँ कार्यक्रम भएको छैन, उतातिर बसेर कति भत्ता खाए यिनीहरूले, आज भत्ता पनि यिनीहरूले गर्दैन। हजुरहरू भन्नुहुन्न है, बागमतीले भन्नुहुन्न, तर मैले सुनेको हेर्नुहोस्। नेगेटिभ एटिच्युड, नकारात्मक सोच, अनि त्यसले बन्छ हजुर। समय गएको भइछ, हेर्नुहोस् कति हाम्रो समय व्यतीत भयो, समय गएको भइछ, दारी फुल्या फुलै छ, हाम्रो समय व्यतीत भएको छ, तर प्रोडक्सन के छ हजुर? प्रोडक्सन त छैन। त्यसले गर्दा हामीले प्रोडक्टिभ बनाउनु छ। एकपल्टको लाइफमा हामीसँग कोहीसँग 7.5 अक्षर, वर्ष बाँकी होला, त्यसमा दिशा पिसाब गर्ने, साडी धुने, लुगा धुने, डुल्ने, गाडीमा चढ्दाखेरि त्यसमा समय जान्छ हजुर। हामीसँग केवल समय 5 वर्ष, 6 वर्ष, 7 वर्ष बाँकी छ। त्यसलाई प्रोडक्टिभ बनाउनु, त्यसलाई उत्पादनमूलक बनाउनु पर्यो। त्यसलाई गर्न के छ हजुर? त्यतिखेर नै महसुस गरेर हामीले राखेको सकारात्मक सोच, सकारात्मक सोच त्यसले मात्रै दिन्छ हजुर, उत्पादन त्यसले मात्रै दिन्छ हजुर। यस्तो हुनु पर्यो सकारात्मक। एउटा मान्छे, एउटा छोराको बिहे चाहिँ छोरो लक्कामा जवान भयो है, अनि लक्का जवान भयो, बाबुआमाले बिहे गर्न भने ए छोरा बिहे गर्न, बिहे गर, बिहे गर भनेर तपाईँको वर्षौँ दिन भयो बिहे गर्न मान्दैन, मान्दैन, मान्दैन। अनि के लागेको छ त्यो छोरालाई भने होइन ऊ साह्रै चाहिँ बाबुआमाले साह्रै कल गरे, अब चाहिँ म बिहे गरिदिनु पऱ्यो भन्ने उसलाई लागेको चाहिँ ल ठिक छ बुवा, तपाईँले भनिहाल्नु, आमा तपाईँले भनिहाल्नु, अब म बिहे गर्छु। ऊ चाहिँ बिहे गर्ने निर्णय पुगेछ चाहिँ। अनि त्यसपछि केटाकेटी हेर्न थाल्यो, के अरे छोरालाई बुहारी हेर्न थाल्यो। हेर्दा हेर्दा चाहिँ एक ठाउँमा चाहिँ त्यसरी खबर आयो, फलाना ठाउँमा जानुहोस्, राम्रो केटी छ भनेर खबर आइसकेपछि छोरा जानुभयो। जाँदाखेरि ऊ हेर्दाखेरि चाहिँ बुढा पनि सट्ट हेर्दाखेरि राम्रो केटी छ, छोरो पनि त्रिनेत्र बल्छ भन्छ नि हजुर, चट्ट बुढो पनि आँखा सिपाएर हेर्नुहोस्। त्यसपछि फर्केर आए, फर्केर आइसकेपछि अब आमालाई चाहिँ क्युरियोसिटी भयो धेरै, अनि के छ त बाबै केटी चाहिँ कस्ती रहेछ त भनेर चाहिँ सोध्नु भयो। गर्दाखेरि चाहिँ छोरा र बाउले चाहिँ सँगै बसे। अनि चाहिँ बाउलाई भित्र एकदम क्युरियोसिटी छ। अनि के भन्छन् बाबै, ए छोरा, छोरा ठिक छ नि त, बा पहिला बिहे गरौँ बिहे गरौँ भन्दा मान्दैन, ठिक छ म योपल्ट बिहे नगर, म आफै बिहे गर्छु भन्छ छोरा। अब यस्तो तरिकाले यो यसलाई एटिच्युडले बन्छ। नेतृत्व हेर्नुहोस् कति वर्षदेखि हामी नेतृत्वमा छौँ होइन, हामीले सकारात्मक सोचेर बाबु छोराको बिहे गर्न हेऱ्यो, छोराको बिहे गर्न हेऱ्यो बाबु, उसले चाहिँ राम्रो केटी मै बिहे गर्छु भन्ने भएपछि बन्छ त हजुर, बन्छ।
छोराले बिहा गरे भए बन्द।
छोरालाई हेर्न गएको राम्रो केटी देख्यो हुन्छ बाबु त बिहे नगर म आफै गर्छु। अब वास्तवमा सकारात्मक हुन्छ। जति पनि हाम्रा ऐन भन्नुहोस्, मिटिङ भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यसलाई बनाउने भनेको के हो? सकारात्मक सोच, सिर्जना गर्ने, बन्ने। हामीसँग यति क्यापासिटी छ नि हजुर, यति क्यापासिटी छ, पक्का क्यापासिटी छ। र त्यो क्यापासिटीले हामीले त्यसलाई पोजिटिभ बनायो भने त्यो इनर्जी हजुर हामीबाट मात्रै निक्लिँदैन। त्यो इनर्जी घरका बच्चा, साना साना बच्चा, तपाईँको त बिहे भएको छैन, हेर्दा चाहिँ बिहे नभए जस्तो देखिन्छ, बिहे भएको छ हजुर, के छ बहिनीहरू बिहे भइसक्यो? ए ल ठिक छ। छोराछोरी कति हुन्छ? सानै त्यत्रो भन्नाले कति वर्षको? यसले चाहिँ हजुर 12 वर्ष, ठिक छ।
12 वर्ष।
राम्रो देखेर यसले यस्तो सोधेर नभन्नु ल, त्यस्तो छुट्याएँ राम्रो देख्यो भनेर मैले भनेको चाहिँ के छ हेर्नुहोस्, सकारात्मक सोच। यो सकारात्मक सोच प्रेरणा हामी त्यसै बोलिदिन्छौँ क्या, त्यसै बोल्छौँ। हेर्नुहोस् त, ह्या के भनौँ, क्लास राम्रो हेर्नुहोस् त, बलदेवजीले कति समय लाग्यो चित्र तयार गर्नलाई, सुरजीले चित्र खोज्न कति लाग्यो, त्यो कतिमा लाग्यो कम समय गएको हुन्छ। र हाम्रो के छ, म धेरै क्लास हुन्छु, ह्या त्यस्तो त्यस्तो नैराश्यले मान्छे नेगेटिभ, तपाईँहरू र यो नेगेटिभ एटिच्युड जुन छ नि, नकारात्मक सोच, त्यो नकारात्मक सोचले के छ हेर्नुहोस् है, वास्तवमा हाम्रो त यत्रो फ्यामिली हो नि, यत्रो फ्यामिली बनेर व्यक्तिगत मात्र होइन, यसले त प्रोडक्सन, उद्देश्य प्रोडक्सन गर्नु पऱ्यो नि, समाज बदल्नु पऱ्यो नि, यसले बदल्छ समाज। त्यो समाज बदल्नको लागि त वास्तवमा टिमवर्क। ल ल अब म 2 मिनटमै सिकाइहालेँ। त्यसले गर्दा एकदम सकारात्मक सोच। मैले चाहिँ बहिनीहरूलाई के गरे नगरे सोध्ने फेरि कारण के भनेदेखि वास्तवमा हाम्रो बिहेभ, तपाईँले सकारात्मक सोच चाहिँ केवल युनियनलाई मात्रै हुँदैन, तपाईँको हाम्रो सकारात्मक सोच निकाल्ने कल्चर यति भएर त्यो सकारात्मक सोचले के हुन्छ, मान्छेमा काम शान्त हुने, क्रिएटिभ हुने होइन, मान्छेमा क्रिएटिभिटी हुने, र त्यो सोचले के हुन्छ, हाम्रो बिहेभ पनि त्यस्तै बन्छ। र त्यो बिहेभ तपाईँको टेबल मात्रै बन्दैन हजुर, त्यो बन्दैन, तपाईँको छोरो बन्छ। तपाईँका मिठा शब्दले छोराको आयु बढ्छ हजुर, छोरो प्रोडक्टिभ हुन्छ। आज हाम्रा त्यस्ता हाम्रा नैराश्य, हाम्रा शब्द नैराश्य छ, फेरि टेबलको मुभमेन्टलाई मात्रै बिगारेको छैन, हाम्रो घर पनि बिग्रिरहेको छ। हामीसँग यति क्यापासिटी छ, मान्छेका जति पनि ठुल्ठुला व्यक्तिहरू वर्ल्डमा भएका छन्, तपाईँले यदि पढ्नुभयो भने सबै व्यक्तिको क्षमता त उस्तै छ, तर जसले सकारात्मक पोजिटिभ टिमवर्कमा लगाएको छ, त्यसको चाहिँ जीवन बहुत बृहत भएको छ। जसले नेगेटिभ भयो त्यसले त नेगेटिभले के गर्छ, मान्छे विद्रोह निकाल्छ, नैराश्यता अनि झगडा लफडा। त्यसले यो त यत्रो टिमलाई हाम्रो चाहिँ यो काठमाडौँमा बागमतीमा लगभग चाहिँ 60,000 मेम्बर हुनुहुन्छ, यसलाई संयुक्तले चाहिँ लिएर जानुपर्ने छ। हामी खालि झगडा पर्न थालेको होला हुँदैन नि त। त्यसले सकारात्मक सोच जहिले पनि क्रिएटिभिटी, त्यसले क्रिएटिभिटी ल्याउँछ। त्यसले सकारात्मक सोच गर्ने अभ्यास छ भने कसरी सकारात्मक, त्यो हामीसँग क्लास छैन, हजुरलाई हिजो गर्दा भइसकेको छ, मलाई थाहा छ, म त वास्तवमा नराखेको पनि ठिक हो, तर मेरो अनुभव सेयर गरेँ भनेर मैले राखेँ। सकारात्मक सोच कसरी मान्छेमा आउँछ, त्यो कसरी बिहारमा देखिन्छ र देखेर कसरी उत्पादन हुन्छ, म तपाईँलाई बहुत राम्रो सेयर गरेर, तर अब समय छैन। कृपया talk to yourself right बहिनीहरू, तपाईँहरू राम्रोसँग गफ गर्ने बानी छ, मान्छे आफूसँग गफ गर्छ, हेर्नुहोस् आफूसँग राम्रो गर्नुहोस्। नेगेटिभ गफ गर्ने मान्छेमा नेगेटिभ एक्टिभिटी गर्छ, त्यो नेगेटिभ एक्टिभिटीले घरको बच्चाको गर्ने क्षमता पोजिटिभ भावनै मारिदिइहाल्छ मान्छे। यस्तो सिस्टममा चाहिँ साथीभाइहरू मात्रै होइन, त्यसले गर्दा चाहिँ के भने पोजिटिभ सकारात्मक सोच, टिमवर्कको भावनामा म एउटा उदाहरण भनेर चाहिँ अन्त्य गर्छु। हेर्नुहोस् है, वास्तवमा भावना गर्छु, हाम्रो विचार गर्छु हेर्नुहोस् है। न देव विदते काष्ठेन पाषाणेन मृन्मयैर् भावैः विदते देवः तत्र मानव भावैः कारण। हेर्नुहोस्, तपाईँ आउँदाखेरि हेर्नुहोस् त, कोही मोटरसाइकलमा आउनुभयो, कोही हिँडेर आउनुभयो, ढुङ्गामा बाटोमा ढुङ्गा देख्नुभयो नि हजुर, होइन? कतिले लाताले हान्नुभयो त, कतिले फालिदिनु भयो, किन तपाईँले त्यसलाई ढुङ्गो देख्नुभयो? तर त्यही ढुङ्गो हो। तपाईँ घर जाँदाखेरि तपाईँको सासूले एउटा चाहिँ मन्दिर जस्तो बनाएर टक्क चाहिँ पूजा कोठामा राख्नुभएको छ, तपाईँ के गर्नुहुन्छ हजुर? लग्नुहुन्छ होइन? पहिला ढुङ्गो थियो, अब तपाईँले के गर्न थाल्नुभयो? देउता मान्न थाल्नुभयो। भनेपछि त्यही ढुङ्गो अघि लाताले हान्ने, त्यो भगवान् कसरी भयो त हजुर? अब तपाईँ के गर्नुहुन्छ हजुर? भावना हाम्रो, त्यही भावना, त्यसले गर्दाखेरि हाम्रो भावना के छ कि हाम्रो सकारात्मक बनायो भने त्यो प्रोडक्ट हाम्रै विचार हो। त्यसले गर्दा त्यही ढुङ्गालाई तपाईँले पहिला ढुङ्गो देख्नुभएको, पछि भगवान् देख्नुभयो, त्यो भावना चाहिँ भगवान् हो। त्यसले गर्दा यसको सट्टामा हामीले टिमवर्क, सकारात्मक सोच यदि हामीले बनाएनौँ, विकास कहिले पनि वास्तवमा देखिँदैन। क्षय हाम्रो जीवन केवल गुजार्ने मात्रै हो, त्यसले प्रोडक्सन केही हुन दिँदैन। के अरे हाम्रो गणेशलाई धेरै धेरै धन्यवाद। आज तपाईँहरू सुने सुने हुनुहुन्छ, उनीहरू चाहिँ बेग्लोभन्दा बेग्लै छ, सुनेको सुनेको सुने मान्छेसँग सुन्ने क्यापेसिटी 30-40 मिनट हुन्छ, तपाईँले 4 घन्टापछि 4 घन्टा सुने सुने हुनुहुन्छ। तपाईँहरूको सुन्ने क्षमता मैले पनि मैले प्रशंसा गरेँ, त्यसलाई पनि म ताली बजाउँछु, ताली बजाउँछु, बहुत राम्रो छ मलाई। र अब चाहिँ तपाईँले वास्तवमा ट्रेड युनियन मुभमेन्टमा आज जेनजी आन्दोलन जस्तो किन भयो? हामीले प्रोडक्सन दिएको, म त दुईवटा कुरा चाहिँ भन्छु है, तपाईँ धेरै इन्फर्मलको हुनुहुन्छ, इन्फर्मलमा केही हात छैन, हेर्नुहोस् वास्तवमा उहाँलाई धेरै यहाँको कानुनको आवश्यक छ, निजीमा छैन, तर सरकारी हेर्नु छ नि त। हाम्रो चेन्ज हामी होइन, जनतालाई दुःख दिने काम फास्ट नगर्ने हामी होइन, अनि मान्छे वाक्क भएर हेर्छ, मान्छे कहाँ पुगिसक्यो। त्यसले गर्दा बहुत ठुलो चेन्जको आवश्यकता, बहुत सकारात्मक सोचको आवश्यकता। त्यो पार्टीभन्दा बढी ठुलो दुःख दिएको कर्मचारीले छ। हेर्नुहोस्, म पनि एउटा संस्थाको प्रमुख भएर भएको मान्छे, मलाई आफूलाई जसलाई हो। त्यसले गर्दा हाम्रो चाहिँ सकारात्मक सोच हाम्रो बिहेभियरमा, हाम्रो आनी बानीमा, हाम्रो काम गर्ने तौर तरिकामा हाम्रो टिमवर्क गर्न सकेन भने यो प्रमाण केवल समय व्यतीत हुन्छ। र वागमती प्रदेश, गणेशजी, गणेशजीको टिम, तपाईँहरू सम्पूर्णलाई चाहिँ म धेरै धेरै धन्यवाद दिँदै, आभार व्यक्त गर्दै, यो चाहिँ जुन शब्द जुन सेयर गर्ने मलाई मौका प्रदान भयो, यहाँलाई कुनै दिन भयो भने म यो सकारात्मक सोच चाहिँ कसरी यो रिडिङ हुन्छ, बनाउनुपर्छ, त्यो लेखिन्छ। तपाईँहरूलाई म लेख्न सिकाउँछु कसरी लेखिन्छ र कसरी बिकम अ हेबिट, त्यो कसरी हेबिट हुन्छ, त्यो हेबिटलाई कसरी प्रोडक्सन गर्ने, म त्यो सेयर गर्छु कुनै दिन। त्यो राख्नु राम्रो हुन्छ। अहिलेको आवश्यकता भनेको यो क्लास 40 वर्षदेखि क्लासका क्लासै छ, कति क्लास छ, प्रोडक्सन चाहियो। अब रूपान्तरित हुनु पऱ्यो, परिवर्तित भएर जानु पऱ्यो। क्लासै मात्रै भएर त काम छैन। हेर्नु, समय गएको गइछ, समय गएको भेला, तर उहाँहरूको चाहिँ राम्रो छ है। फेरि बागमतीको राम्रो छ। बागमतीप्रति म धेरै धेरै आभार व्यक्त गरेँ। गणेश सर एकदम ल मैले साँच्चै भनेको एकदमै आफ्नै खर्चमा यत्रो भेला पटक पटक गर्नुहुन्छ, सानो कुरो छैन। म पूर्व अध्यक्ष, पहिलो अध्यक्षको भएको नाताले बहुत म गर्व गर्छु। र धेरै धेरै धन्यवाद। मलाई मौका प्रदान गर्नु।
धन्यवाद। पूर्व नेपाल ट्रेड युनियन काङ्ग्रेस वागमती प्रदेश समितिको पूर्व अध्यक्ष खगेन्द्र खत्रीज्यूलाई आफ्ना कार्य अनुभव एवं भावी वागमती प्रदेश नेपाल ट्रेड युनियन काङ्ग्रेस वागमती प्रदेश समितिको कार्ययोजना सन्दर्भमा आफ्ना अनुभवहरू यहाँहरू समक्ष सेयर गरेर उहाँ यस मञ्चबाट बिदा भइसक्नु भएको छ। अब म आसन ग्रहणको क्रमलाई यहाँ जोड्न चाहन्छु। नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समितिको सदस्य शान्ति धामीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर बागमती अनलाइन खबरका अर्जुन ढुङ्गानाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर पूर्वाधार वाच नितेश ढुङ्गानाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर वेब टिभी खबरका समर मगरज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब म वर्तमान नेपाल ट्रेड युनियन काङ्ग्रेसका वर्तमान अध्यक्ष नरेश भट्टराईज्यूलाई आफ्ना भनाइहरू राखिदिनुको लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद भाइ। मेरो भनाइ धेरै छैन, केही पनि छैन, एक दुईवटा कुरा चाहिँ छ। म सबै साथीहरूलाई हामी बागमती प्रदेशले के गर्ने भनेर पनि एक किसिमको प्लान यहाँ राखिसकेका छौँ होइन। त्यो प्लानमा तपाईँहरू सहमतिमा हेर्नुहोला, आउनुहोला। हामीसँग एउटा एनटियुसी बागमती टिकटक पनि छ, फेसबुक पनि छ, त्यसमा तपाईँहरू जोडिनु होला अनि त्यसबाट सूचनाहरू प्राप्त गर्नुहोला। र एउटा यो अवसरमा तपाईँलाई भन्छु, हामीले निकट भविष्यमा हाम्रो योजना चितलाङ कार्यक्रम, 2 दिने कार्यक्रम गर्न गइरहेका छौँ। त्यो चितलाङ कार्यक्रममा जो जो सहभागी हुन इच्छा हुनुहुन्छ उहाँहरूले चाहिँ यो कार्यक्रमको संयोजक चाहिँ अनु शर्मा हुनुहुन्छ, उहाँलाई सम्पर्क राख्नुहोला भन्छु। र अरू थुप्रै कार्यक्रमहरू चाहिँ यो भित्र भएका कार्यक्रमहरू हामीले आफ्नो सूचनामा राख्छौँ। तपाईँको समय दिनु होला। अहिले एउटा साथी भने जस्तो हतार जानुहुन्छ होइन, बोलाएन भन्ने चाहिँ पाइँदैन, यहाँभित्र छ, हामी बोलाउँछौँ। हामीलाई तपाईँहरू आउँदा खुसी लाग्छ, धेरै धेरै खुसी लाग्छ। अघि साथीहरूले भनिसक्नु भएको छ। अब हामीले जे जस्तो ढङ्गको हुन्छ एउटा खाजा तयार गरेका छौँ, नास्ता तयार गरेका छौँ र त्यो नास्तामा सहभागी हुनुहोला। र हामीले भनेका थियौँ 11 बजीदेखि 3 बजीसम्म, र हामी 3 बजेर 4 मिनटमा आफ्नो कार्यक्रम निर्धारित समयमा सुरु गरेका सकाएका छौँ। सुरु चाहिँ अलिक ढिलो गरेका थियौँ र हामी कोसिस गर्छौँ 10 मिनटभन्दा नपर्खिकन कार्यक्रम सुरु गर्ने र निर्धारित समयमा सकाउने र छोटो मिठो बनाउने कोसिस गर्छौँ। त्यसको लागि तपाईँहरूले सुझाव पनि दिन सक्नुहुन्छ त्यो पेजमा, बेला बेलामा हामीले सुझाव माग गरेका छौँ। र अर्को एउटा कुरा, तपाईँहरूलाई के कार्यक्रम आवश्यक छ त्यो चाहिँ तपाईँहरूले निट यो चाहिँ गरिदिए हुन्थ्यो बागमती प्रदेशलाई अनुरोध गर्नुभयो भने हामी त्यसमा मात्रै प्रतिबद्ध छौँ, तयार गर्छौँ। र हामी धेरै समय पनि छ, 18 महिना दाइ हुन सही कति कति घटाउने थोरै हुन्छ, ऊर्जाको समय कम हुन्छ। तर यो समयमा सबै साथीभाइको ऊर्जा प्रयोग गरौँ भन्ने हाम्रो बागमती प्रदेशको इच्छा चाहना छ, त्यसै पुरा गर्नेछौँ। यति भन्दै यहाँको अमूल्य समयलाई हार्दिक धन्यवाद। आजको कार्यक्रमको प्रमुख अतिथि, प्रस्तोता, प्रशिक्षक, आफ्नो कुराहरू फेसिलिट गर्नुहुने सबैलाई यहाँहरू सबै मिलेर तालीले धन्यवाद दिउँ र कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।